काठमाडौँको टेकु स्थित भैरव मन्दिर नजिकै रहेको पुरानो ठुलो सिलिन्डर। यहाँ पानीसँगै ग्यास निस्किरहेको छ, हावामा उडिरहेको छ। तीन ठाउँबाट पानीसँगै ग्यास निस्किए पनि प्रयोग भएको छैन। 98 वर्ष अघि 1978मा जापानको जाइका कम्पनीले टेकु र त्रिपुरेश्वर ब्लक ए कोटेश्वर र शङ्कमल ब्लक बी र इमाडोल र टिकाथली ब्लक सीमा ग्यास उत्पादन अध्ययन गर्यो। उत्पादित ग्यास टेकु अस्पताल, उद्योग विभाग, पशु सेवा अस्पताल र केन्द्रीय कारागारमा वितरण पनि भयो। तर जाइका फर्किएपछि आयोजना अल्पत्र पर्यो। 2072मा भारतले अघोषित नाकाबन्दी गर्दा ग्यासको चरम अभाव भयो। यही प्लान्टको चर्चा भयो। 2072 माघमा तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेले मिथेन ग्यास प्लान्ट अवलोकन गर्दै काम अघि बढ्ने बताउनुभयो। 2073 कार्तिकमा तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीले ललितपुरको इमाडोलमा प्राकृतिक ग्यास जोडिएको स्टोभ बाल्नुभयो। 20,000 परिवारलाई 50 वर्ष ग्यास प्रयोग गर्न पुग्ने विकल्प छ। काठमाडौँकै 26 वर्ग किलोमिटर क्षेत्रफल मुनि अर्थात् 31 करोड घनमिटर मिथेन ग्यास भण्डार छ।
त्यो ग्यास अहिले पानीसँग घुलित भएको अवस्थामा काठमाडौँमा ऱ्यापिड भूमिगत जलको चाहिँ नि दोहन भएको अवस्थामा पुनः अब रिजर्भ, त्यसले गर्दा रिजर्भरमा के असर पर्यो भनेर रिएसेस गरेर मात्रै अगाडि बढ्नुपर्छ।
भण्डारण भए पनि ग्यास उत्पादनको काम अघि बढेन। बरु ग्यास प्लान्ट सुरक्षार्थ 16 सुरक्षा गार्ड राखिँदा सालिन्दा 2 करोड 68 लाख 8 हजार रुपियाँ खर्च भइरहेको छ। 26 करोड 34 लाख 24 हजार रुपियाँ सकिएको छ। काठमाडौँका जनता चाहिँ घर घरमा ग्यासको पाइप जोड्ने विषय गफमा उडाइरहेका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।